दादागिरी शैलीमा पाकिस्तानको भूमि मिच्ने तीन भारतीय सेनालाई पाकिस्तानले ठाउँको ठाउँ ढाल्यो, कैयौंको हताहत। नेपाली सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति बढेसँगै भारतीय सेना हच्कियो। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शकबिन, यदि तपाईहरु हाम्रो च्यानल युवा नेपालीमा अझै पनि सब्स्क्राइब भएर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। पाकिस्तानी सेनाको गोली लागेर तीन भारतीय सैनिकको मृत्यु भएको छ। जम्मू कश्मीरको सीमावर्ती क्षेत्रबाट पाकिस्तानी सेनाले गोली प्रहार गर्दा तीन भारतीय सैनिकको निधन भएको स्थानीय मिडियाले जानकारी दिएका छन्। पाकिस्तानको सेनाको गोलीको प्रहारबाट भिन्दा भिन्दै स्थानमा यस्तो घटना भएको जानकारी आएको हो, जहाँ 5 जना घाइते भएका छन्। यस्तो गोलीको प्रहारबाट कश्मीरको कुपनवान्डा स्थित नौगाडामा 2 जनाको मृत्यु भएको छ भने पुन्छ सेक्टरमा 1 जना रहेको बताइएको छ। यस्तै कुण्डवामा 4 र पुन्छामा 1 जना घाइते भएको पनि भारतीय सेनाले जानकारी दिएको छ। भारतीय सेनाले भने अहिले जवाफी कारवाही गर्न थालेको बताइएको छ। भारतीय स्थानीय मिडियाका अनुसार पाकिस्तानतर्फ पनि केहीको हाताहात भएको जानकारी आएको छ भने पाकिस्तान तर्फबाट कुनै जानकारी आएको छैन। तर कतिको मृत्यु भयो भने यकिन भएको छैन। पछिल्लो वर्ष पाकिस्तान र भारतका दुवै देशका सेनाले बारम्बार युद्धविराम उल्लङ्घन गरेको देखिएको छ भने यो समय पाकिस्तानी सेनाको गोली लागेर तीन भारतीय सैनिकको निधन भएको जानकारीमा उल्लेख गरिएको छ। पाकिस्तानी मिडियाका अनुसार भारतीय सेना पाकिस्तानको जग्गा हडप्ने नियतले पाकिस्तानको भूभाग प्रवेश गर्दा भारतमाथि गोली चलाई मारिदिएको दावी गरेको छ। यता नेपाल भारत सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरी बलले आफ्नो उपस्थिति बढाएपछि भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालतर्फका बोर्डर आउटपोस्टमा ढुङ्गा हान्न छोडेका छन्। भारतमा कोरोना महामारी फैलिएपछि खुल्ला सिमानाको फाइदा उठाउँदै नेपाल प्रवेश गर्न खोज्नेहरूलाई रोक्दा भारतीय एसएसबीले त्यहाँका मानिस परिचालन गरी बीओपीमा ढुङ्गा र आक्रमण गर्ने गरेको थियो। चैत 11 गते लकडाउन भए यता नेपाल आउने भारतीय नागरिकहरूले सशस्त्र प्रहरीको अस्थायी क्याम्पमा 11 पटकसम्म आक्रमण गरेका छन्। नेपालका बीओपीमा भारतीय नागरिकले मात्र नभई भारतीय सीमा सुरक्षा बल एसएसबीले पनि आक्रमण गर्ने गरेको थियो। तर यतिखेर सशस्त्र प्रहरी बलले आफ्नो सीमा क्षेत्रमा सुरक्षा उपस्थिति बढाएसँगै भारतीय पक्षले बीओपीमा आक्रमण गर्न छाडेका छन्। सशस्त्र प्रहरीका डीआईजी एवं प्रवक्ता राजु अर्यालले भने 2 महिना भयो शान्त छ, हाम्रो टोली आफ्नो ड्युटी गरिरहेको छ, उनले बताएका छन्। यस्तै 163 ठाउँमा सशस्त्रको क्याम्प राखिएको छ। सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको 163वटा बोर्डर आउटपोस्ट बीओपी स्थापना भइसकेको उनले बताएका छन्। सीमावर्ती क्षेत्रमा विवाद भएको क्षेत्रमा सीमाका रक्षाका लागि सशस्त्रको बीओपी स्थापना हुने क्रम जारी रहेको छ। अहिलेसम्म 163 ठाउँमा बसिसक्यो, उनले जानकारी दिएका छन्। सरकारले 500वटा बीओपी राख्ने भनेको छ, हामी बिस्तारै बढाउँदै गएका छौँ। सशस्त्रका अधिकांश क्याम्पहरू हावाहुरी आउँदा पनि उडाउने खालका अस्थायी छन्। सरकारले भारतीय एसएसबी रहेका सीमावर्ती क्षेत्रको नेपालतर्फ सशस्त्रको बीओपी राख्न निर्णय धेरै गरिसकेको छ। यता चीनले सिमाना मिचेर भवन बनाएको भनिएको हुम्लाको नामखामा सशस्त्र प्रहरीले बीओपी स्थापना गर्ने भएको छ। अर्यालका अनुसार लाप्चा लेकमा अब छिट्टै बीओपी हुने भनिएको छ। सशस्त्र प्रहरीको टोली सीमावर्ती क्षेत्रको स्थलगत अवलोकन गरेर 12 नम्बर सीमा स्तम्भ भन्दा 25 किलोमिटर नेपालतर्फको टाक्सी भ्यालीमा बीओपी स्थापना गर्ने तयारीमा रहेको छ। यही स्थापना हुने भन्ने त पक्का भइसकेको छैन, तर उनले भनेका छन् बीओपी स्थापना चाहिँ अब छिट्टै हुन्छ, हाम्रो टोली निरीक्षण गरिरहेको छ। सशस्त्रका अनुसार बीओपी स्थापना हुने क्षेत्र समुद्र सतहबाट 4000 मिटर भन्दा माथि हुनेछ। चीनसँगै सीमा जोडिएको हुम्लाकै हिल्सा नाकामा भने गत असार 6 गते सशस्त्र प्रहरीको बीओपी स्थापना भइसकेको छ। सशस्त्र प्रहरीका इन्सपेक्टर सुरज केसीले नेतृत्व गरेकोमा 22 जना सुरक्षाकर्मी तैनात छन्। उनीहरू नियमित सीमा स्तम्भ भएको क्षेत्रमा गस्ती गरिरहेका छन्। हिल्साको बीओपी भने पक्की भवन छ। 3600 मिटर उचाइमा रहेको उक्त पोस्टमा हिउँदयाममा पनि सशस्त्र प्रहरी बस्ने बताइएको छ। यता नेपालको सुस्ता नवलपरासी पनि नेपालको सबैभन्दा धेरै सीमा मिचिएको क्षेत्र हो। सुस्तालाई घेरेर भारतले सेनाको 7वटा क्याम्प राखिसकेको छ। सुस्ता गाउँपालिकाका प्रमुख रामप्रसाद पाण्डेले भनेका छन्, नेपालले भने बल्ल दुईवटा छ, दुईवटै भए पनि जनतालाई धेरै राहत भएको छ। होइन भने उताबाट आएर जनतालाई दुःख दिएर हैरान पार्ने गरेका थिए। अहिले कोरोनाले यता आउन नपाएर हो कि खै अहिले त शान्त देखिएको छ। तर सशस्त्र प्रहरी भएसँगै भारतीय सुरक्षा फौज पनि नेपालसँग पछि अच्किएको देखिएको छ। भारतीय क्याम्पहरू भारततर्फ छैनन्। नेपालकै 10 गजा भन्दा 7 किलोमिटर नेपालतर्फ नै भारतीय सीमा सुरक्षा बलको क्याम्पहरू छन्। सुस्तावासीलाई नेपाल सरकारले 2031 सालमै लाल पूर्जा दिएको छ। 256 बिघा जमिन पनि भारतले हडपेको छ। यो भूमि नेपालले भोग चलन गर्न पाएको छैनन् भने भारतीय दादागिरी पछिल्लो समय कम भइरहेको छ। उता कालापानी क्षेत्रमा भारतले अतिक्रमण गरेको लिपुलेक, लिम्पुवाधुरा, कालापानी क्षेत्र समेटेर नेपालले नयाँ नक्सा जारी गरेसँगै भूमि फिर्ता ल्याउने चुनौती उत्तिकै बढिरहेको छ। भारतले अतिक्रमण गरेर सेना राखेको कालापानी क्षेत्रभन्दा करिब 12 किलोमिटर दक्षिणीतर्फ रणनीतिक महत्त्वको उक्त ठाउँमा 12 महिना सशस्त्र प्रहरी तैनात गर्ने गरी भवन यही हप्ताभित्र गृहमन्त्री रामबहादुर थापा बादलले शिलान्यास गरिसकेका छन्। अहिले त्यहाँ सशस्त्रको टोली भाडाको घरमा क्याम्पमा बसिरहेको छ। नेपाली सुरक्षाकर्मी सीमावर्ती क्षेत्रमा खटिएपछि भारतीय सुरक्षाकर्मीले पनि निगरानी बढाएको स्थानीयले बताएका छन्। पछिल्लो समय सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति बढेसँगै भारतीय एसएसबीले दादागिरीलाई आफ्नो कम गरेको छ भने उता पाकिस्तानले भारतले दादागिरी देखाउँदा पाकिस्तानले भारतका 3 सेनालाई हानेर मारिदिएको छ। दादागिरी शैलीमा पाकिस्तानको भूमि मिच्ने भारतीय 3 सैनिकलाई पाकिस्तानले ठाउँको ठाउँ ढालेको छ, कैयौंको हताहत गरिदिएको छ। दर्शकवृन्द, नेपालले पनि पाकिस्तानको रणनीति अपनाउन जरुरी छ, किनभने भारतीय पक्षले धेरै नेपालको भूभाग मिचिसकेको छ। त्यसैले पनि हामी अब 3 करोड नेपाली सबै एकजुट भएर लाग्नुपर्छ भारत विरुद्ध। दर्शकवृन्द, तपाईहरूले यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरी सबैलाई जानकारी पुर्याउनुहोला। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल, जय कालापानी।